यो आजको दौड प्रतियोगितामा
म पनि भिडियो बनाइदिन पर्यो।
विजय हासिल गर्ने अग्रिम शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको भव्यता सभ्यताको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु।
नमस्ते।
हवस् त, नमस्कार, धन्यवाद, जय खेलकुद।
धन्यवाद कपिल आचार्यज्यू। अब यो खेलमा हार्नु जित्नु स्वाभाविकै हो। यतिजना दिदीबहिनी एउटै भेष लाएर एउटै ड्रेसमा उभिन कहिले पनि पाइँदैन। यो पछि सास जाने बेलामा पनि आफूले गरेका महत्त्वपूर्ण घटनाहरू स्मरण आउँछन्।
ए नमस्ते।
त्यो बेला यो उपस्थितिको याद आउँछ।
हिजो उहाँ देखेको थिएँ, मैले बोल्नै पाइनँ।
राम आमा स्मृति याद आउँछ। अब त्यो जित्नु हार्नु ठुलो कुरो होइन। यो खेल अब किन आयोजना गरियो भनेर म उहाँ व्यापक रूपमा भन्ने छु, किनभने यहाँ चाहिँ खेलकुदमा भाग लिनुपर्छ भनेपछि त एक दुई दिन अगाडिदेखि नै अलिअलि त कुद्नुभयो, त्यो शरीरलाई भयो। उहाँले दुई शब्द शुभकामना।
आयोजना खेलाडी विशेष खेलाडीको कस्तो अनुशासन हुन्छ भन्ने कुरा अलिकति म तपाईँहरूलाई बताइदिन्छु। यो बिचमा कसैले चलाखी गर्छु, गाडी चढेर जान्छु र पहिलो हुन्छु भन्ने चाहिँ दौडिनु होला, ठिक्क तरिकाले दौड्नु होला। सबैभन्दा ठुलो कुरो सहभागी नै ठुलो हो। पहिलो दोस्रो तेस्रो तिनजना त पक्कै हुनुहुन्छ, तर साह्रै ज्यानै गरेर ज्यान फाल्ने गरेर चाहिँ अलिकति विचार पुऱ्याएर दौडिनु होला, किनभने हामी अलिकति 30 वर्ष उमेर माथिका छौँ। यहाँ 45, 50, 60 वर्षसम्मको उमेरको मैले देख्दैछु। सबैजनालाई धन्यवाद। राम्रोसँग जहाँ दौडेर जानु होला, पुग्नु होला। तपाईँहरूले सक्नुहुन्न भने बिस्तारै हिँडेर आउँदाखेरि पनि हामीहरू त्यसमा केही फरक पर्दैन है। यो टाइमिङ छैन, तपाईँहरू यति बजी आइपुग्नुपर्छ भन्ने कुरा छैन, तपाईँहरू उहाँ पुग्ने मात्रै भयो। धन्यवाद।
त्यो परतिर पुगेपछि फ्याँका हुन्छ, त्यस कारणले बिस्तारै जानु होला सुरुमा। अब छोटो।